जदौको जस्केलो।
जदौको जस्केलो। नमस्कार, जदौको जस्केलोको अर्को अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा मैले दुईजना अतिथि लिएर आएको छु। दाहाल यज्ञनिधि सुधा सदन र बुलबुल कम्युनिकेसनको संयुक्त प्रस्तुति जदौको जस्केलोमा आज यसै संस्था दाहाल यज्ञनिधि सुधा सदनका सदस्य हुनुहुन्छ मसँग प्रोफेसर डाक्टर विष्णु राई र त्यस्तै मसँग अर्को पाहुना हुनुहुन्छ प्रोफेसर कवि महेश प्रसाईं, जसले लामो समयदेखि यज्ञनिधि दाहालसँग सम्पर्क गर्नुभएको छ, सँगसँगै धेरै सहकार्यहरू गर्नुभएको छ, सङ्गत गर्नुभएको छ र उहाँहरूसँग धेरै स्मरणहरू छन्। आज तिनै स्मरणलाई म बिस्तारै के कति कोट्याउन सक्छु। लगभग यहाँ समुद्रमा छु म, मैले कुन भाँडोले उगाउने भन्ने चाहिँ म सोच्दैछु। यहाँहरू दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
नमस्कार। महेश सरसँग अघि यो हामी अब सुटिङ सुरु गर्नुभन्दा अगाडि अनौपचारिक कुरा पनि भयो। 29 सालदेखिका प्रसङ्गहरू छन् मसँग भन्नुभयो होइन, 30 सालभन्दा अगाडिदेखिका प्रसङ्गहरू छन् भन्नुभयो। त्यति बेलाको तन्नेरी दाहाल यज्ञनिधिलाई चिन्दाखेरि कस्तो हुनुहुन्थ्यो उहाँ?
2029 सालमा म धरानमा थिएँ। मेरो पनि उद्गम चाहिँ धरान, मेरो मामा घर जगदीश नेपाली भन्ने त्यहाँको प्रतिष्ठित मानिस हुनुहुन्थ्यो। जगदीश नेपालीको घरमा बसेर मैले क्लास 1 देखि उच्च शिक्षा लिएको। त्यसबेला धरान शैक्षिक हब मानिन्थ्यो पूर्वाञ्चलको। बाटोघाटो पूर्वको पहाडी जिल्लामा पैदल मात्रै हुन्थ्यो, गाडीको चलन थिएन। अनि त्यसबेला पिण्डेश्वर संस्कृत महाविद्यालय विजयपुरमा, धरानमा चन्द्र संस्कृत विद्यालय र Mahendra college, public high school, depot high school, Shiksha Niketan, Shiksha Sadan जस्ता यस्ता संस्थाहरू थिए। अनि हामी पनि स्कुलबाट कलेजतिर भर्खर उक्लिँदै गरेका बेलामा दाहाल यज्ञनिधि, त्यतिखेर त यज्ञनिधि दाहाल हुनुहुन्थ्यो। दाहाल यज्ञनिधि त उहाँले काठमाडौँमा आएर बनाउनु भएको मलाई त्यस्तो लाग्छ। अनि लोकनाथ लुइटेल भन्ने एकजना प्रसिद्ध गुरु हुनुहुन्छ। 2029 सालमा उहाँले चन्द्र संस्कृत विद्यालयबाट एसएलसी अर्थात् पूर्व मध्यमा गर्नुभएको भन्ने मलाई बोध छ।
हजुर,
अनि त्यसबेला कसरी यज्ञनिधि दाहालको कुरा आयो त भन्नुहोला। त्यो पिण्डेश्वर संस्कृत महाविद्यालयमा भएका अधिकांश सिनियरहरूसँग अच्युत रमण अधिकारी, डाक्टर केदार नेपाने, कविराज नेपाने, यस्ता महेश्वर नेपानेहरूको लर्को सर्कोमा अनि त्यहाँ चन्द्र संस्कृतमा एउटा तेजाबी केटो आएको छ, त्यसले त गुरुहरूलाई नै उथल पुथल पार्छ, साह्रै प्रतिभाशाली छ भनेर सुनिन्थ्यो। त्यो को रहेछ त भन्दा यज्ञनिधि दाहाल हुनुहुँदो रहेछ। हामी त्यतातिर पब्लिक हाई स्कुलका प्रोडक्ट। यसरी त्यहाँ पिण्डेश्वरसँग गाँसिएका, चन्द्र संस्कृत विद्यालयसँग गाँसिएका मानिसहरू जस्तो डाक्टर अहिलेको गोपाल भण्डारीहरू, तपाईँहरूले नाम सुन्नुभएको, अनि चन्द्रमणि अधिकारी जो बित्नु पनि भयो अहिले, यस्ता धेरै साथीहरू हाम्रा अग्रज साथीहरू पनि थिए प्राय। अनि त्यहाँका टिकाप्रसाद वस्ती भन्ने गुरु हुनुहुन्थ्यो, छविलाल गुरुहरू, यी धेरै ठुला मानिसहरूले एउटा पहाडबाट आएको युवक छ, किशोर अवस्थाको, सशक्त छ, गुरुहरूलाई नाचुवाचु पार्छ, त्यो जेहेन्दार छ, तिखो छ, फेरि मिलनसार छ भनेर भनिन्थ्यो। त्यो व्यक्ति यज्ञनिधि दाहाल, उद्भट चेतना भएको व्यक्ति हामीले 29 सालमा चाल पाएको हो मैले।
त्यस्तो पहिलेबाट तेज किशोर अवस्थाबाटै।
उहाँले त्यो अहिलेको म्याट्रिक त्यस बेलाको पूर्व मध्यमा 29 सालमा चन्द्र संस्कृत विद्यालयबाट गर्नुभएको।
हजुर,
यो धेरै काठमाडौँतिर भएका मानिसहरूलाई त्यति थाहा नहुन सक्छ।
थाहा छैन पनि।
अनि बिचमा अनि 36-37 सालतिर म विराटनगर बस्थेँ। म काठमाडौँ आउँदाखेरि मेरो ठोकिने ठाउँ यहाँका साहित्यकार, यहाँको के अरे बुद्धिजीवी, आफूलाई माया गर्ने अच्युत रमण अधिकारी, दाहाल यज्ञनिधि। अनि त्यतिखेर काठमाडौँ आइसकेपछि चाहिँ यज्ञनिधि दाहालको नाम चाहिँ दाहाल यज्ञनिधिमा रूपान्तरित भइसकेको रहेछ। त्यो चाहिँ किन भन्नुहुन्छ भने उहाँ रेडियो नेपालमा पस्नुभयो। साहित्य संसार भन्ने एउटा चर्चित साहित्यिक कार्यक्रम हुन्थ्यो। अहिले पनि त्यो साहित्य संसार छ कि रेडियो नेपालमा त त्यो जीवित छ कि के अरे सुतेको छ थाहा छैन, तर शक्तिशाली के अरे स्तम्भ थियो रेडियो नेपालको। त्यतिखेर टेलिभिजन थिएन, अहिलेको जस्तो डिजिटलाइज थिएन। त्यतिखेर त्यही रेडियो नेपालको साहित्य संसारले हामी तमाम के अरे उदय हुँदै गरेका त्यतिखेरका लेखक कविहरूलाई चिनाउने, सर्वत्र पुर्याउने माध्यम चाहिँ साहित्य संसार थियो। अनि यज्ञनिधि दाहालको बोली पनि प्रखर, मिठास पनि, नेपालीपन, जिउँदोपन, सांस्कृतिक अभियन्ता उहाँ, यी समग्र कुराले यज्ञनिधि दाहालको चाहिँ असाध्यै राम्रो त्यो सफल कार्यक्रम उहाँलाई सायद चिनाउने पनि त्यो जदौ अभियान त उहाँको एउटा राष्ट्रवादी नेपालीपनको एउटा जीवन्त के अरे उदाहरण हो, तर साहित्य संसारले यज्ञनिधि दाहाललाई चिनाएको मैले महसुस गरेको छु। अनि उहाँले हाम्रा कविताहरू देश काठमाडौँदेखि बाहिर रहेका के अरे लेखक कवि नयाँ पुराना सबैको र उहाँ चाहिँ ओझेलमा बसेका मान्छेलाई अगाडि बढाउन चाहिँ भरमग्दुर प्रयास गर्नुहुन्थ्यो। त्यस बेला हाम्रा कविताहरू धेरै वाचन गर्नुभयो। अनि काठमाडौँ आउँदाखेरि उहाँसँग उठबस हुने उहाँको के अरे दालको दैलो त्यो अनामनगरको घरमा एक छाक खाना नखाई भाउजू सुधा र दाहाल यज्ञनिधि जान दिँदैन थियो। एक छाक त जहिले पनि काठमाडौँ आएको बेलामा त्यहाँ छुट्याउनै पर्थ्यो। त्यस्तो सम्बन्ध मेरो। अनि र काठमाडौँमा सबैभन्दा बढी म कुनै बेला म शोषित अन्यायमा परेको बेलामा एक कुलो बाउ र दाजु मित्र भएर प्लिट गर्ने मेरो अभिभावकीय गरेर चाहिँ लड्ने भिड्ने दाहाल यज्ञनिधि हुनुहुन्थ्यो। त्यसैले पनि उहाँ मेरो लागि प्रिय हुनुभयो। अनि एकपटक के भयो भन्नुहुन्छ भने 2042 सालमा मेरो अग्निको प्रागभूमिमा भन्ने किताब विराटनगरको वीरेन्द्र सभागृहमा विमोचन हुँदै गर्दा त्यतिखेर राष्ट्रिय पञ्चायतको उपाध्यक्ष गोपालचन्द्र राजवंशीले त्यो वीरेन्द्र सभागृहमा 200-300 मानिसहरूको भिडमा सशक्त ढङ्गले र मोरङ कलेजका प्रोफेसर, महेन्द्र कलेज धरानको प्रोफेसर, त्यहाँका साहित्यकार दधिराज सुवेदी लगायत धेरै बुद्धिजीवीहरूको भानुभक्त पोखरेल, नरेन्द्र चापागाई हुनुहुन्थ्यो त्यो 42 सालको बेला। त्यो किताबको लोकार्पण भइरहेको थियो, विमोचन भइरहेको थियो। अब म त अब कविता मैले त्यहाँ सार्वजनिक गर्न दिएको, मैले त खासै मेरो त भूमिका रहेन। यता त्यही दिन चाहिँ साहित्य संसार फागुन 1 गते 2042 साल, मलाई मिति पनि थाहा छ, रेडियो नेपालबाट अरू बेला अरूलाई 15 मिनट हुन्थ्यो होला, त्यो अग्निको प्राभूमिका लागि र महेश प्रसाईको लागि दाहाल यज्ञनिधिले 40-45 मिनटको के अरे पुरा व्याख्या गरिरहनु भएको छ।
ए एउटा पुरै एपिसोड गरिदिनु भयो।
त्यो कुरा मलाई अरू साथीहरूले भन्नुभयो, ए यस्ता यस्ता धेरै कुराहरू छन्। र पछिल्लो चरण चाहिँ पछिको कुराहरूमा उहाँ अच्युत रमण अधिकारीले भर्खर भर्खर घर बनाउनु भएको थियो। अच्युत रमण अधिकारी छन् मेरो गाढा सम्बन्ध धरानदेखिकै। अनि दाहाल यज्ञनिधिलाई अच्युत रमणलाई भेटेपछि यी दुईवटा पूरक जस्ता थिए। अनि त्यो एकतले घरमा माथि आफैले बनाएर उहाँहरूको लेनदेन के गर्नुभयो त म जान्दिनँ, त्यसरी बस्नुहुन्थ्यो। अनि त्यहाँ आउँदा अच्युत रमणलाई भेट्न आउँदा यज्ञनिधि दाहालका नबसे हुँदै हुन्थ्यो, त्यस्तो खालको सम्बन्ध। अनि त्यो अहिलेको अनामनगर बाटोघाटो थिएन। पछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा खोलेपछि त्यो वारपार भयो, त्यो सिंहदरबारको पर्खाल सँगसँगै। तर त्यो बाटोको यहाँ धेरैले फुर्ती लाउँछन्, नाम राख्छन्, त्यो नाम नभएको बाटो भएको हुनाले दाहाल यज्ञनिधिले यो बाटो अनामनगर हो भनेको मलाई राम्ररी थाहा छ।
यज्ञनिधिजीले त त्यसमा त त्यो टोलको नाम नै र त्यसको सुन्दरता नै फेरिदिनु भएछ है।
दालको दैलो आफ्नो घरलाई बनाउनु भयो।
हो,
अनि त्यो बाटोलाई अहिले सबैले अनामनगर अनामनगर भनेर भन्छन्, त्यो अनामनगरको नामाकरण गर्ने मान्छे दाहाल यज्ञनिधि हुनुहुन्थ्यो। अब अहिले उहाँ के अरे स्वर्गवास हुनुहुन्छ, हामी यहाँ छौँ। अब मैले भेरिफाई गर्नु सक्दिनँ, तर साक्षी चाहिँ हामी हौँ।
होइन, हामीले यही पडकास्ट श्रृङ्खलाभित्र पनि धेरैजनाले भन्नुभयो अनामनगर नाम राखेको उहाँले हो भनेर। त्यो चाहिँ लगभग पुष्टि जस्तै नै भइसक्यो हाम्रो यो विभिन्न श्रृङ्खलाहरूमै गर्दा। अब म विष्णु सरसँग अलिकति आउँछु। सर, अब तपाईँ त अब उहाँको निधन भएको यतिका वर्षपछि यो संस्थामै हुनुहुन्छ अहिले पनि होइन?
हजुर हजुर हजुर।
यो सङ्गत चाहिँ कहिलेदेखिको हो? उहाँको जस्तै केही मेमोरीहरू छन् त्यस्ता?
हो, उहाँसँगको मेरो भेटघाट चाहिँ 31 सालमा हो। हामी खोटाङ जिल्लाका साथीभाइ हौँ।
ए जिल्लावासी पनि एउटै हुनुभयो।
उहाँको खोटाङ जिल्लाको सदरमुकाम अहिले खाल्ले एउटा वडा पर्छ, पहिले गाउँपालिका नै थियो। त्यो सदरमुकाम खोटाङ जिल्लाको दिक्तेलदेखि यसो खुत्रुक्क आधी घन्टा हिँडेपछि उहाँको घरमा पुगिन्छ, त्यो एरिया पुगिन्छ, त्यसलाई खाल्ले भनिन्छ।
ए
उहाँको घर त्यहाँ हो। अनि मेरो चाहिँ सदरमुकामदेखि निकै मजाले हिँड्दा 5-7 घन्टा नै हो, दक्षिणतिर जानुपर्छ, जसले खोट्याङ गाउँपालिका भित्र पर्छ, मेरो चिप्रिङ गाउँ हो।
हजुर,
उहाँ र मेरो भेट बडा संयोगले भएको छ 2031 सालमा नै। उहाँ त्यति बेला म धरानबाट नै, म त्यति बेला आइएको परीक्षा सकेर म घरमा आएको थिएँ। अब सदरमुकाममा साथीभाइ, पुराना साथीभाइलाई भेट्न जाउँ भनेर म दिक्तेल आएको बेला एउटा यज्ञनिधि दाहालले भनेको छ आज कविता गोष्ठी गर्नुपर्छ भनेर दुई चारजना साथीहरू होटलमा गफ गरेको सुने, अल्लारे केटाहरू थिए। अनि ए यज्ञनिधि दाहालको त नाम सुनेको, आज कवि गोष्ठी गर्नु भनेपछि अब कविता म पनि लेख्ने रहर भएको मान्छे, हाई स्कुलदेखि नै अब हामी लेख्थ्यौँ, आज यो कवि गोष्ठी चाहिँ छोड्नु भएन भनेर म पनि पछ्याउन थालेँ।
भरे अलिकति मासतिर गएपछि अहिले त्यो दिक्तेलको माझतिर लयालु होटलतिर भन्छ, त्यो एरियामा गइसकेपछि यज्ञनिधि दाहालसँग त्यति बेलाको धरानबाट बिए पढेर निस्केका हिराधन राई, बम थुलुङहरू तिनजना झर्दै हुनुहुँदो रहेछ। उहाँहरू पनि साहित्यको ठुलो अनुरागी। आज हिराधन राई र बम थुलुङ यो धरतीमा हुनुहुन्न, आज यज्ञनिधिजी पनि हुनुहुन्न, तर उहाँको त्यो सम्झना चाहिँ मलाई झलझली आएर छ। हामी तलबाट निस्कँदै थियौँ, उहाँहरू आउँदै हुनुहुन्छ, ठ्याक्क भेट भयो। अनि हिराधनलाई चाहिँ मैले चिनेको, बम थुलुङजीलाई नचिनेको र त्यति बेर यज्ञनिधिजीलाई नचिनेको परिचय भयो। बडा सुन्दर मान्छेहरू। अनि कविता गोष्ठी गर्न जानुपर्छ भनेर अनि हामी हाई स्कुलमा गएका छौँ 1 बजे, त्यहीँ परिचय भएको र हामीले कविता त्यहाँ भन्यौँ। त्यसपछि हामी निरन्तर निरन्तर भयौँ। त्यसपछि बिस्तारै म काठमाडौँमा 34 सालमा आउँदा काठमाडौँ आइसक्नु भएको थियो। त्यसपछि पनि हाम्रो भेटघाट हुँदै गयो। भेटघाट हुँदै गएपछि रेडियो नेपालमा जब उहाँको साहित्य कार्यक्रम जदौ भन्ने शब्द आएपछि साह्रै पपुलर हुनुभयो उहाँ नेपाली साहित्यमा। आफ्नो पेसा, शैक्षिक पेसामा त उहाँ आबद्ध हुनुहुन्थ्यो, प्रखर रूपमा एउटा शिक्षक, एउटा बौद्धिक त हुनुहुन्थ्यो नै। अझ उहाँले रेडियो नेपालमा जदौ भनेर साहित्य कार्यक्रम अघि कविज्यूले भने जस्तो त्यहाँ उहाँले सञ्चालन गर्नु थालेपछि अनि नेपाली साहित्य पनि छ भन्ने कुरा चाहिँ गाउँ गाउँसम्म सम्भवतः पुग्यो र नयाँ जेनेरेसनलाई यति ठुलो साहित्यिक चेतना उहाँले दिनुभयो।
हो,
साहित्यिक चेतना नै धेरै त प्राय उहाँलाई नै जस जान्छ, जतिजना बोलायो उहाँलाई नचिनेको मान्छे हुँदैन।
र त्यो उहाँको आवाज यति सुन्दर, यति प्रभावकारी शब्द र उहाँको त्यो जदौ भन्ने शब्दले यति धेरै युवाहरूलाई उद्वेलित गर्थ्यो। ओहो, यज्ञनिधि दाहालको साहित्य कार्यक्रम त नसुनी हुँदैन भन्ने मान्छेलाई पनि लाग्यो र त्योभन्दा माथिल्लो तहका बौद्धिक क्षेत्रलाई पनि एउटा तहल्का ल्याइदियो कि यज्ञनिधि दाहालले जदौ भन्ने जुन शब्द प्रयोग गरिरहेछ होइन, यसमा सांस्कृतिक चेतना र सामाजिक चेतना र राजनीतिक चेतना छ भनेर बौद्धिक रूपमा चर्चा हुन थाल्यो र वास्तवमा त्यो सही पनि थियो। त्यसरी उहाँले बारम्बार रेडियो नेपालमा लगेर हामीलाई बोल्ने अवसर दिनुभयो, कविता भन्ने अवसर दिनुभयो। कविजीले भने जस्तो कतिचोटि मेरो 2-3वटा कविताको बुक प्रकाशन भयो, हामीले हरेक कार्यक्रममा त्यो पुस्तकको विषयमा ठुल्ठुलो चर्चा गर्थ्यौँ। त्यस्ता घटनाहरू धेरै छन्। र यज्ञनिधिजीसँग काठमाडौँमा, म पनि काठमाडौँमा बस्न थालेपछि त हाम्रो प्राय जिल्लावासीको नाताले, साथीभाइको नाताले र बौद्धिक क्षेत्रको नाताले सधैँभरि हाम्रो भेटघाट चाहिँ हुँदै आयो।
मैले यसैमा एउटा क्रस क्वेसन के थप्न खोजेँ भने, जस्तो यो अब पछिल्लो समय चाहिँ यो पहिचानवाला विषयहरू आयो, छुवाछुतका विषयहरू आयो, महिला इस्युका विषयहरू अलिकति मुखरित भएर राजनीतिक रूपमै आयो। तर लगभग यो नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि त त्यस्तो मुखरित थिएन यी विषयहरू। दाहाल यज्ञनिधिले चाहिँ कुनै एउटा संस्थागत नभएर आफ्नो व्यक्तिगत चेतनामा चाहिँ, किनभने जनजातिहरूले पनि उत्तिकै मन पराउने, दलित भनिएको वर्गले पनि उत्तिकै मन पराउने, महिला वर्गले पनि उत्तिकै, कुनै पनि खोटै नहुने उहाँलाई मन पराउने त्यस्तो खालको उहाँको एउटा दर्शन डेभलप भयो।
त्यसको कारण छ,
म यही सन्दर्भमा
राई सरले भने जस्तै सांस्कृतिक चेतना र सामाजिक चेतना भन्नुभयो नि, उहाँ दाहाल यज्ञनिधिभित्र चाहिँ एउटा डेमोक्रेटिक नर्म्स र भ्यालु चाहिँ मुखरित थियो। उहाँ बिपीको प्रशंसक हुनुहुन्थ्यो, बिपीको अनुयायी हुनुहुन्थ्यो, म यो निकटबाट जान्दछु। तर उहाँ कालो काङ्ग्रेस भएर चिनिनु भएन। हुन त उहाँलाई रेडियो नेपालमा हुँदा पनि, दरबार हाई स्कुलमा हुँदा पनि तात्कालीन शासकहरूले यो कालो काङ्ग्रेस हो भनेर दुःख दिने प्रयास गरेको पनि मैले यत्रत्र सुनेको छु। उहाँ दण्डित उहाँलाई तुल्याउन खोजेका छन्, तर निर्भीक भएर हिँड्नुभयो, उहाँ स्वाभिमानी भएर हिँड्नुभयो, कम्प्रोमाइज गर्नु भएन। अनि उहाँ जातिको लागि, राष्ट्रियताको लागि, स्वाधीनताको लागि, सार्वभौमताको लागि र नेपालीपनको लागि र नेपालवादको चाहिँ लागि एउटा पृष्ठपोषक भएर देखा पर्नुभयो, जसमा चाहिँ उहाँको त्यो पछाडि कुनै राजनीतिक दलको गन्ध थिएन। त्यसैले पनि उहाँ चाहिँ निष्पाप हुनुहुन्थ्यो, माथि उठ्नुभएको थियो। र तपाईँले अहिले भन्नुभयो समावेशीको ज्वलन्त उदाहरण चाहिँ एक्लो एक दाल अथवा दाल एक भन्न सकिन्छ।
मैले त्यही भने, समावेशीको मुद्दाहरू पछि राजनीतिक भएर आए, तर पहिला त राजनीतिक धार दिएर हिँडाउने मान्छे नै कम थिए अथवा हिँड्नेहरू पनि कम थिए।
होइन, मान्छे थिए त्यतिखेर। तपाईँलाई नामै खोलेर भन्नुपर्दा त्यतिखेर अब वाममार्गी चेतनामा अब के अरे सबभन्दा उग्र भएर चाहिँ आउने एउटा धार, जसको मैले नाम भन्नु पर्दैन, सर्वव्यापी छ। ऊ कहिले जङ्गल पस्छु भन्छ, कहिले जङ्गल बाहिर आउँछु भन्छ, कहिले उथलपुथल गर्छु भन्छ। त्यस्ताले चाहिँ जात जातमा बाँडिदिएका हुन्।
नभए यो देश चाहिँ के अरे पृथ्वीनारायण शाहको पालादेखि नै विभिन्न जात जाति संस्कृति के अरे फुलको बगैँचाका रूपमा के अरे स्थापित भएको। तपाईँलाई टाढा नजानु पर्दैन। मेरो मावली जीवा महानन्द सापकोटा है, एउटा ब्राह्मणी वादी चेतनाबाट आउनुभएको, उहाँले धरानमा पिण्डेश्वरमा पढाउँदाखेरि त्यहाँ शुद्ध ब्राह्मणहरूलाई मात्रै पढाइन्थ्यो, जैसी र अरू बाहुनलाई पनि चल्दैन थियो। त्यस्तो ठाउँमा हिरालाल विश्वकर्मा र त्यही ठाउँका विजयपुरकै हिरालाल विश्वकर्मा र के अरे टिआर विश्वकर्मालाई जब पिण्डेश्वर संस्कृत विश्वविद्यालयमा के अरे पढ्नको लागि जोइन गरिदिनु भयो, धरानवासीले महानन्द सापकोटाकै जात काटे। यसले चाहिँ विश्वकर्मा वर्गका मान्छेलाई अब त यसरी उपेक्षा गरे, के अरे जोइन गराइदियो, यो बाहुनहरूको जात गयो भनेर सम्म गरे। अनि त्यस्तो बेला बढाएको जस्तो म आफै पनि मेरो आमालाई भाइटिका लगाएको हुनाले मलाई हिरालाल विश्वकर्माले भान्जा भन्थे, त्यो मलाई अहिले पनि अनुभव छ। अहिले त उहाँ जीवित हुनुहुन्न। त्यसले गर्दा हामी चाहिँ सांस्कृतिक चेतनाकोमा चाहिँ विभेदको विरुद्धमा थियौँ, सामाजिक जागरणमा। त्यो चिजको त्यो महानन्द सापकोटा पछाडिको एउटा जिउँदो प्रतिनिधिको रूपमा चाहिँ दाहाल यज्ञनिधि हुन्थ्यो। उहाँले चाहिँ कुनै जात थरलाई भन्नु भएन, उहाँको चेतना चाहिँ नेपालवाद थियो। त्यो
यही सन्दर्भमा पनि जस्तो अब हजुर हजुर जोड्न सक्नुहुन्छ
तपाईँले बोल्दा बोल्दै म बोल्नु है। अब यो यज्ञनिधि दाहालजी चाहिँ कस्तो भने उहाँले भन्नुभयो नि लोकतन्त्रमा र प्रजातन्त्रमा, र उहाँले भने जस्तो एउटा शब्द बोल्नुभयो, कालो काङ्ग्रेसमा विश्वास नगर्ने मान्छे, तर प्रजातन्त्र हुनुपर्छ भन्ने एकदम खरो भोइस भएको मान्छे। र अघि मैले भने नि उहाँसँग सांस्कृतिक चेतना बढी भएको र सामाजिक चेतना बढी भएको, किनभने जति सामाजिक चेतना भन्नुको तात्पर्य नेपालमा हरेक भाषा भाषीहरू छन्, बसोबास गर्ने जात जातिहरू छन् भन्ने उहाँको चेतना थियो।
जात जातिहरू छन्,
र ती समाजसँग आफ्नै किसिमको संस्कृति परम्पराहरू छन्, ती मौलिक छन् नेपालको निम्ति, र यिनलाई चाहिँ राज्यले सम्बोधन गर्न सकेको छैन भनेपछि मैले किन प्रयोग नगर्ने रेडियो नेपाललाई प्रयोग गरेर जदौ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको थियो। र मलाई जहाँसम्म लाग्छ जदौ भन्ने चाहिँ प्योर नेपाली शब्द हो। मानिसले झट्ट सुन्दा तथाकथित तल्लो मान्छेले जदौ भने नभनेको खण्डमा माथिल्लो तथाकथित मान्छेले चाहिँ अपहेलना गर्ने अथवा आफूलाई सम्मानित महसुस गर्ने भन्ने किसिमको हाम्रो चाहिँ चेतना भयो।
चेतना।
त्यो चेतना चाहिँ उहाँले चाहिँ के भने सामन्तवादी चेतना है विष्णुजी भन्नुहुन्थ्यो क्या मलाई जदौ भन्दाखेरि। यो सामन्ती चेतनाको दृष्टिकोणले हेरेँ, तर ठेट नेपाली भाषा हो यो। उहाँले भन्नुभएको छ नमस्ते भन्ने शब्द हिन्दी शब्द हो भन्नुभएको छ कि एकचोटि मलाई, नमस्ते भन्ने हिन्दी शब्द हो, हामीले नमस्ते किन भन्ने, म त संस्कृतको मान्छे भन्नुहुन्थ्यो क्या उहाँले। अनि मैले पनि पछि अनुसन्धान गर्दै जाँदा नमस्ते भन्ने त हिन्दी शब्द रहेछ, नमस्कार भन्ने त जदौ भन्ने चाहिँ नेपाली ठेट परम्पराको शब्द रहेछ नि त, लोक संस्कृति अनुसार। कति राम्रो शब्द हामीले पनि उच्चारण गर्दा त्यसको मिठास पाउँछौँ के जदौ भन्नु र कस्तो यसमा आत्मीयता, कोमलता, आदर्श र सद्भाव देखिन्छ त्यो शब्दमा। नमस्कार भन्नु पर्यो भने कस्तो कस्तो होइन। त्यसो यस्ता शब्दहरूलाई चाहिँ उहाँले एउटा चेतना रूपमा चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ सिङ्गो नेपालभरि एउटा सांस्कृतिक चेतना मात्रै होइन, सिङ्गो समाजलाई बाँध्ने चाहिँ प्रयास गर्नुभयो के।
अब यसमा पनि मैले अलिकति
त्यसले यज्ञनिधि दाहाल जी जस्ता दुई चारजना एक किसिम भन्यो भने क्रान्तिकारी स्वभावको मान्छे क्या, रूपान्तर हुनुपर्छ भन्ने
समाज रूपान्तरणकारी
अनि जस्तो अब हाम्रो नेपाल मात्र नभएर लगभग दक्षिण एसियामै कस्तो खालको मान्यता छ भने बोल्दा एउटा, व्यवहारमा अर्को।
उहाँको भावना चाहिँ भएको भए अझ राम्रो हुन्थ्यो। अर्को।
दलितलाई म भेदभाव गर्दिनँ भनेर बाहिर नारा दिने, फेरि घरभित्र आएपछि चेन्ज, महिलालाई म समान देख्छु भन्ने, फेरि घरभित्र आएपछि चेन्ज।
हो
तर उहाँमा चाहिँ त्यो त्यति बेलाको युगमा पनि त्यो खालको दोग्ला खालको स्वभाव थिएन, एउटै खालको जे बाहिर बोल्ने त्यही गर्ने। त्यसको लागि कस्तो खालको स्कुलिङमा उहाँ आउनुभयो होला, केही जिल्लावासीको हिसाबले पनि र अलि अगाडिबाट चिने भएर हजुरहरू दुवैजनाले
हो, एउटा कुरा चाहिँ सही कुरा भन्नु, हरेक मान्छेको स्वभाव र विकास चाहिँ वातावरणले प्रभाव पार्छ भन्छ एन्थ्रोपोलोजी है। म एन्थ्रोपोलोजीको विद्यार्थी हुन्छ भने खोटाङ जिल्ला माझकिराँतमा के छ भनेदेखि छुवाछुत भन्ने कुरा त्यहाँ
त्यो मानवशास्त्रका प्राध्यापक भएर पनि अहिले मैले यो सन्दर्भ उठाएँ।
छँदैछ।
देखिँदैन, छँदै छैन, त्यो छँदै छैन हेर्नुहोस्।
ए भनेपछि उहाँको हुर्काइ नै त्यस्तो ठाउँमा भएको हुनाले
तर अलिकति जब म काठमाडौँ आइसकेपछि मात्र छुवाछुत मैले काठमाडौँमा आएपछि बुझेको।
ए त्यहाँ हुँदासम्म तपाईँलाई त्यो चेतना थिएन।
यहाँ त्यहाँ हाम्रो तल्लो घरमा को बस्छ, माथिल्लो घरमा को बस्छन्, त्यहाँ को बस्छन् भन्ने कुरा आउने। मेलो जाउँ भन्दाखेरि आज मेलो पातसँगै जाने, आज घाँस काट्न जाउँ भन्दा सँगै जाने, आज खाना खाउँ भन्दा सँगै खाने, आज बजार जाउँ भन्दा सँगै जाने, आज स्कुल जाउँ भन्ने सँगै जाने।
त्यो माझ किराँतको एउटा त्यो संस्कार, जाति व्यवस्था अहिले पनि माझ किराँतमा छैन। त्यसकारण त्यो प्रभाव ठुलो जमातले होला पनि होला, त्यहाँको अन्य समुदायहरूमा त्यो प्रभाव पर्यो। अझ यज्ञनिधिजी जस्तो चेतना भएको मान्छे त अत्यन्तै प्रभावित, छिटो चिन्नु हो।
छिटो टिप्नु भयो।
र उहाँ जाति व्यवस्थाको विरोधी। एकचोटि साहित्य कार्यक्रममा रेडियो नेपालमै उहाँ र म एउटा कविताको विषयमा बोल्दै थियौँ। बोल्दा बोल्दै बोल्दा बोल्दै जातीय व्यवस्थाको विरोधीमा यति विरोध गर्नुभयो, यति विरोध गर्नुभयो त्यो भनेर त्यो रेडियो सुन्नेले के भने, हामीले कार्यक्रम सकिएपछि बाहिर निस्क्यौँ, आज रेडियोमा सुन्नेले के भन्यो होला विष्णुजी आज हाम्रो कुरालाई भने, अब जे सुन्नु न हामीले सुन्यो होला भनेर भने निस्क्यौँ। त्यसले गर्दाखेरि उहाँसँग एउटा के भने यो जाति व्यवस्थाको खरो विरोधी मान्छे, त्यसकारण नै मैले भने नि सामाजिक चेतना धेरै भएको मान्छे र उहाँको साहित्यमा जहिले पनि त्यो कुरा छ, कहिले पनि उहाँले त्यस्ता कथित तल्लो वर्गको मान्छे भन्ने कुराको विरोधमा जानुभयो त कथित माथिल्लो जातको भन्ने कुरामा विरोध जानुभयो। प्रकृतिमा सबै मान्छे एकै सृष्टि भएर आएका मान्छे हुन्, हुर्केका मान्छे हुन्। त्यो जात त पछिल्लो समयमा मान्छेले आफ्नो स्वार्थको लागि पो दिए त भन्ने मानसिकताको हाम्रो यज्ञनिधि दाहालजी हुनुहुन्थ्यो। त्यो उहाँको प्रभावले गर्दा धेरै नयाँ जेनेरेसनका युवाहरूलाई साहित्य चेतनामा पनि प्रभाव पारेको हामी देख्छौँ।
हजुर महेश सर, अब जस्तो अहिले त फेसबुक छ, ट्विटर छ होइन, अझ यो नहुँदा नि कति कार्यक्रमहरू हुन्छन्। अब राजधानी नै तपाईँहरूले देख्दाखेरि अनामनगरमा चाहिँ गजगज हिलो गाडी ठाउँ थियो, त्यहाँ बाटो थिएन भन्दै हुनुहुन्छ। त्यो बेलामा त धेरै साहित्यिक कार्यक्रम पनि नहुने, धेरै प्रचारको ऊ पनि थिएन। दाहाल यज्ञनिधिको साहित्य संसारले चाहिँ प्रचार गर्यो र धेरै मान्छेमा साहित्यिक चेतना आयो भन्यौँ हामीले। तर उहाँले के चिज त्यस्तो पठाउनु भयो, मतलब साहित्यका विधागत हिसाबले के चिज पठाउनु भयो, लय राम्रो लय चेतना स्थापित गरिदिनु भयो कि श्रव्यको माध्यमबाट मानिसहरूको मस्तिष्कमा केले गर्दा साहित्य निखार्नमा सजिलो गर्यो? दाहाल यज्ञनिधिको अभियान कस्तो थियो त्यो बेलाको?
होइन, कविता, कथा, नाटक जस्ता निबन्ध उहाँले वाचन गर्नुभयो, कविता मात्रै वाचन गर्नु भएन, गर्नुभयो।
विभिन्न विधालाई सुन्नुभयो,
अझ उहाँले समाजका त्यो भुइँ मान्छे तहसम्मको नर्म्स र भ्यालुजलाई समातेर के अरे त्यस्ता खालका चिजहरू श्रवण गराउनु भयो, सम्प्रेषण गर्नुभयो।
धेरै निबन्धहरू लेख्नुभयो त्यसो।
अनि उहाँले निबन्ध त लेख्नुभएको छ। अनि त्यो चाहिँ त्यतिखेरको पहाडी कन्दरामा बढी साहित्य चाहिँ का पाठक श्रोताहरू चाहिँ सुदूर पहाडहरू के अरे चाहे त्यो पश्चिम होस् चाहे पूर्व होस् त्यहाँसम्म घन्किन्थे। अनि तराईतिर पनि त्यसको प्रभाव परेको मैले पछि सुनेको छु। त त्यसले गर्दाखेरि ती सबै ठाउँमा चाहिँ साहित्य संसार आउने बित्तिकै काम गर्दा गर्दैको मान्छे एकछिन रोकिएर दाहाल यज्ञनिधि
सुन्थे। भनेपछि यस्तो पढे लेखेकालाई पनि प्रभावकारी भयो, नपढेका मान्छेलाई पनि प्रभावकारी भयो, साहित्य सिक्दै गरेकालाई पनि भयो, एडभान्स साहित्य चाहिनेलाई पनि भयो।
श्रवण साहित्य त कस्तो भइदियो भने सुनिने साहित्य त लागि त पढ्नु पढ्ने त्यो अनुभूतिको कुरा हो, त्यो अनुभूतिको मर्मलाई नै प्रहार गरिदिनु भयो, त्यसलाई नै समाज सम्बोधन गरिदिनु भयो दाहालजीले। त्यसले गर्दाखेरि उहाँले के अरे वाचन गरिएका जति पनि लेख रचनाहरू जुन जुन स्रष्टाका हुन् ती प्राय आम मान्छेको लागि भुइँ मान्छेकै पीडा, क्रन्दन, चित्कार, अन्याय, अत्याचारका के अरे विषयमा हुन्थे र त्यो लोकग्राही भयो, जनग्राही भयो र सबैको प्रिय भयो।
अझै अलिकति म फोकस गरौँ है यसमा। उहाँले त्यो प्रस्तुत गरिदिनाले अनएभाइलेबल क्षेत्रमा किताब पुग्यो कि, एकैछिन है, किताब पुग्यो कि विधागत रूपमा यो निबन्ध भनेको यो रहेछ, कविता यो रहेछ, कथा यो रहेछ भन्ने कुरा स्थापित भयो कि, अनि त्यो सृजनात्मकता चाहिँ डेभलप भयो मान्छेहरूमा?
त्यसले दुईटै कुरा भयो।
तपाईँहरूले लामो समय अध्ययन गर्नुभएको छ।
एक त प्रचारको लागि पनि त्यसले धेरै ठुलो काम गर्यो। सुदूर पूर्वको या सुदूर पश्चिमको कुनै लेखक कविको कविता वाचन हुँदाखेरि अब दाहाल यज्ञनिधिको प्रभावपूर्ण स्वर सम्प्रेषण त्यसै पनि सुन्दा मिठो लाग्ने, अनि झन् त्यो आम मान्छेका कुराहरू विषय हुन्थे, त्यो त्यसै पनि त्यो सम्बन्धित लेखक कविलाई प्रमोट भयो, उसलाई उत्प्रेरणा भयो, अब ऊ लेखनप्रति आकर्षित भयो, यो मैले लेखेँ भने त सबैको ठाउँमा पुग्दा रहेछन् भन्ने उसलाई चेतना भयो।
हजुर
त्यसै गरी त्यो निबन्धहरू, कथाहरू पनि उहाँले वाचन गरेका नाटकहरू पनि त्यो लोकग्राही नै भए। त्यसले गर्दा धेरै जस्तो अहिले डिजिटलको युगमा छौँ हामी, अहिले भाइरल हुनको लागि, प्रचार हुनको लागि क्षणभरमै हुन्छौँ। त्यतिखेर त्यो थिएन, त्यही रेडियो पर्खिनु पर्थ्यो, त्यही गोरखापत्र पर्खिनु पर्थ्यो, त्यही मधुपर्व पर्खिनु पर्थ्यो, त्यो पनि छापिएर कहिले पुग्ने हो। तर रेडियो त तुरुन्तै अहिलेको डिजिटल जस्तै श्रवण ध्वनि त पुगिहाल्थ्यो। अनि सबैलाई के लोक जीवनमा लोकग्राही भयो र उहाँले वाचन गर्दाखेरिका कुराहरू विभेदको अन्त्य हुन्थ्यो हगि।
सामाजिकताको कुराहरू, समन्वयका कुराहरू, के अरे सबै वर्ग र के अरे संस्कृतिलाई बराबर सम्मान गरेर लेखेका र उहाँले बोलेको। उहाँको फेरि त्यो अगाडिको स्टेटमेन्ट वाचन गर्नुभन्दा अगाडि सबैलाई सम्बोधन गर्नुहुन्थ्यो। उहाँले सानो ठुलो भन्नुहुन्न थियो। त्यो समतावादी र मानवतावादी र विश्वदृष्टिको एउटा चेतना चाहिँ वास्तवमा भन्नुभयो भने दाहाल यज्ञनिधिमा जीवन्त रूपमा थियो। र अघि तपाईँले एउटा कुरा उठाउनुभयो, हामी जे बोल्छौँ गर्दैनौँ, त्यो जे गर्छौँ त्यो बोल्दैनौँ भने जस्तै हाम्रो आचरण द्वैत छ।
द्वैत खालको छ।
त्यो हाम्रो समाज हिप्पोक्रेट छ।
हो,
यहाँ अहिले तपाईँले नाम लियो भने धेरैसँग द्वन्द्व हुनसक्छ। वास्तवमा एउटा लेखक चाहिँ जसरी चाहिँ विश्वदृष्टि राखेर विश्व मानवतावादी चिन्तन राखेर लेख्छ बोल्छ, दाहाल यज्ञनिधिको जस्तै जीवन पनि त्यस्तै हुनु पर्ने हो। तर एक बित्ता पर्खालमा जीवनभर मुद्दा गर्छ, लडाइँ गर्छ, तर ऊ नेपालको ठुलो प्राज्ञ पनि ठहराइन्छ। हामीले देखेका छौँ। यो आफ्नो दाजुभाइ 13 जना दाजुभाइ त्यो जग्गा जमिन त कसलाई धेरै हुन्छ तथा एउटा आली होइन 5 इन्चको दिवालको लागि त्यो 5 इन्च दाजुले छोड्दा पनि त हुन्छ नि।
एउटा आलीको लागि मारामार गरेर आउँछ,
त्यो त जीवन्त मसित प्रमाण छ हामीसित, नाम किन भन्नु त्यो होइन। अनि त्यसको लागि जीवनभरि मुद्दा त्यो 13 दिने के अरे छोरो दाजुभाइ बाउ र आमा मर्दाखेरि दुईजना क्रिया गर्दा सँगसँगै बस्नुपर्ने हुन्छ, तर एउटाले उत्तरतिर मुख पारेको हुन्छ, अर्कोले दक्षिणतिर मुख पारेको हुन्छ। त्यस्ता स्रष्टा सर्जकहरू र प्राज्ञ भएको धरतीमा अब तपाईँले हिपोक्रेटको कुरा गरिहाल्नुभयो। अब यो बिस्तारै रूपान्तरण, जस्तै दाहाल यज्ञनिधिले आफ्नो जीवनलाई नै बोली र व्यवहारमा गर्नुभयो, हामी पनि त्यो आचरण गर्नु, अरूलाई लाञ्छित र छिद्रान्वेषण गर्नुभन्दा अबको समाज चाहिँ अलिक सतर्क छ, ट्रान्सपेरेन्सी छ। मैले अब राई सर र मैले जीवनको धेरै हिस्सा कलेज युनिभर्सिटीमा पढायौँ, विद्यार्थीहरू उत्पादन गऱ्यौँ, राम्रा कवि पनि उत्पादन गऱ्यौँ, सांसद उत्पादन गऱ्यौँ। अब मैले उतो परतिर गएर सानो के अरे एक बित्ता हार्ने काम गरेँ भने महेश सर र विष्णु राईले सिद्धेशन भन्ने छन्। त्यसले गर्दा हामीले बडा संवेदनशील राम्रो घडीमा पनि छौँ, संवेदनाको घडीमा पनि छौँ। दाहाल यज्ञनिधिले त मुक्ति पाउनु, समयमा राम्रो काम गर्नुभयो, समयमा लान्छित नभई जानुभयो।
समयसित गइहाल्नु भयो,
हामीले त अब बढी सचेत भएर काम गर्ने बेला आएको छ।
जति बढी भयो उति जिम्मेवार हुँदै आउँछ। मैले अब एउटा फेरि यो सांस्कृतिक उहाँको पाटो एउटा उठाउँ कि, जस्तो सङ्खुवासभाको त्यो अरुण उपत्यका समूहको गीत घिन्ताङ घिन्ताङ मादल बज्यो होस् कि, बेनीको चाहिँ नि किरेमिरे जाली रुमाल होस् कि, होइन सुदूरपश्चिमको देउडा होस्, त्यो तिनटै चिजलाई पूर्वको एउटा व्यक्तिले कसरी टिप्न सक्नुभएको होला है?
हजुर हजुर, हो हो, जाले रुमाल। त्यही त मैले अघि भने नि, उहाँको एउटा गम्भीर र उहाँको एउटा चेतना भनेको सांस्कृतिक चेतना र सामाजिक चेतना नै धेरै भएको व्यक्तित्व उहाँ। यी दुईटा कुरा कम्बिनेसन भएको व्यक्ति पाउन गाह्रो हुन्छ। एउटा समाज बुझेको मान्छे, नेपालमा धेरै जात जातिहरूको बसोबास छ र यिनीहरू अन्यायमा, जातीय व्यवस्थाले अन्यायमा परेको छन् भन्ने पनि सामाजिक पक्ष पनि बुझिरहेको मान्छे, तर उनीहरूले जुन किसिमको संस्कृति र परम्परा, गीत गाउने, लोकलय, जुन उनीहरूको भाषा संस्कृति, देउडा होइन, पूर्वमा बज्ने धान नाच, यी सबै कुराहरूको पनि सम्मिश्रण गरेर बुझ्ने क्षमता उहाँसँग त्यो अलौकिक क्षमता थियो, त्यो सबै मान्छेको पाइँदैन। त्यसकारण उहाँ पूर्वमा जाँदा धान नाचको गीत पनि त्यतिकै र मिठास ढङ्गले गीत गाइदिनुहुन्थ्यो, साकेलाको गीत पनि किराँतीहरूको त्यति नै मिठो गाइदिनुहुन्थ्यो।
मिथिला आर्ट पनि थाहा थियो उहाँलाई, जम्मै थाहा थियो, शेर्पाहरूको स्टोरी पनि थाहा थियो,
त्यो सामाजिक चेतनाको उदाहरण हो।
चेतना भएको। काठमाडौँमा नेवारहरूको विषयमा त्यो नेवारी गीत पनि त्यति नै मजाले गाइदिनुहुन्थ्यो।
मजासँग गाउनुहुन्थ्यो,
अनि क्या म्याग्दीमा जाँदाखेरि किरे मिरे झाले रुमाल भन्ने गीत गाउनु त्यो चेतना भएकोले गर्दाखेरि नै उहाँसँग एउटा बौद्धिक क्षमता चाहिँ अद्वितीय किसिमको रह्यो र यो उहाँको योगदान नै त्यही हो।
किरेमिरे जाली रुमाल गर्नुहुन्थ्यो,
जम्मा म दुईटा योगदान देख्छु कि अझ मैले उहाँलाई भन्नुपर्दा, एउटा साहित्यिक क्षेत्रमा सांस्कृतिक रूपले र सामाजिक रूपले अन्याय भयो भनेर क्रान्तिकारी आवाज कविताबाट भन्न सक्ने क्षमता भएको मान्छे, र अझ त्योभन्दा पनि निबन्धबाट प्रखर रूपमा यति भयङ्कर सशक्त कि बन्दुक पड्के जत्तिकै शक्तिशाली निबन्धमा उहाँले चोटिला निबन्ध लेख्नु भएको छ।
चोटिला निबन्ध हुन्थ्यो।
अन्याय भयो, सामाजिक अन्याय भयो, सामाजिक जहाँ मानिसले न्याय पाउँदैनन् त्यहाँ देश बन्दैन, त्यहाँ लोकतन्त्र हुँदैन, त्यहाँ संस्कृति र सभ्यताको विकास हुँदैन भनेर बारम्बार उहाँ भन्नुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि त्यो चेतना जुन दिने एउटा मूर्धन्य व्यक्तित्वमा एउटा रह्यो। अर्को उहाँको के पनि महत्त्वपूर्ण छ भने समाजसेवी पनि हो है उहाँ। काठमाडौँमा धेरै उहाँको समयमा, हाम्रो समयमा आउने साथीभाइहरूले दुःख पीडा भोग्दाखेरि उद्धार गर्ने मान्छे चाहिँ उहाँ नै हो है, हाम्रो खोटाङ्गेहरूको चाहिँ है एकदम ठुलो। र यसो गर्नुपर्छ खोटाङ जिल्लाको भन्दाखेरि गरिहालौँ नि त, के गर्नुपर्छ भनेर अग्रसर हुने मान्छे, त्यति भावना भएको मान्छे। तर पछिल्लो समयमा अब उहाँलाई पीडादायी रोग लाग्यो होइन, हामीले त सोचेकै थिएनौँ। तर अन्त्यमा उहाँ जति पीडामा उहाँको अन्त्य भयो, हुन त सम्पन्न परिवार, उहाँले आफ्नो उपचार गर्नुभयो, तर उहाँलाई हामीले चाहिँ फेरि उहाँले जति अरूलाई सहयोग गर्नुभयो नि, तर अरू मान्छेले अन्त्यमा मलाई जहाँसम्म लाग्छ सहयोग गर्नु पनि भएन र उहाँले माग्ने कुरो पनि भएन, आफू सम्पन्न हुनुहुन्थ्यो।
अनि हाम्रो समाज कृतज्ञ समाज हो। अनि हाम्रो यो यसलाई चाहिँ राजनीतिले के अरे खराब गरेको, किनभने हाम्रा शासकहरू
सब लिड गर्ने नै गतिलो नभएपछि त फेरि
राजनीति नीतिहरूको महानीति राजनीति हो, तर राजनीतिको मुहानमा बस्ने मान्छेहरूले कुनै पनि मानिसले सर
त्यसकारण त्यसकारण कविजी हजुरले बोल्दा अलिअलि म अनि त्यसकारण उहाँ बिरामी भइसकेपछि हामी खोटाङ्गेहरूले नै, उहाँले भन्नुभयो होइन, हामी मित्र साथीभाइ खोटाङवासीको नाताले, म त्यति बेला खोटाङ सेवा समाजको अध्यक्ष थिएँ, एउटा कार्यक्रम गऱ्यौँ हामीले है। यज्ञनिधिजीलाई हाम्रो जिल्लाको एउटा युवा, देशको होनहार साहित्यकार होइन, एउटा लोकतन्त्रवादी, एउटा क्रान्तिकारी आवाज भएको मान्छे, उहाँलाई त बचाउनुपर्छ भनेर हामी लाग्यौँ। उहाँले भन्नुभयो होइन है, खोटाङ्गेहरू सारा हामी लागेर के सहयोग गर्न सकिन्छ भन्दा उहाँको किडनी फेर्ने अवस्था भयो, हामीले पनि सहयोग गरौँ भनेर हामीले कार्यक्रम बनाएर अहिलेको जुन पार्लियामेन्ट अहिले जेएनजीले भनौँ या राजनीतिक कुन अदृश्य शक्तिले जलायो भनौँ, यो
सिंहदरबार
अहिलेको पार्लियामेन्ट गएको पार्लियामेन्ट होइन, त्यहाँ हामीले एउटा कार्यक्रम गरेर 4 लाख रुपियाँ हामीले सहयोग गरेका छौँ।
संसद
त्यो खोटाङ उहाँले तपाईँहरूले गर्नु पर्दैन थियो होइन, हाम्रो खोटाङको एउटा हाम्रो साथीभाइ गर्नुपर्छ भनेर हामीले गऱ्यौँ।
ए
राम्रो पनि हुनुभयो, खोटाङवासी सबैको सदस्यता प्रेम सद्भावले राम्रो पनि भयो।
ठिक भएर 14-15 वर्ष बाँच्नुभयो नि।
फेरि पछिल्लो समयमा बिरामी भएपछि चाहिँ मेरो भेटघाट अलिक कम भयो, तर उहाँले सबै साथीहरूले भन्नुभयो यज्ञनिधि दाहालजी साँच्चै सिरियस हुनुहुन्छ, के गर्ने भनेर चाहिँ म शनिबार सरर भेट्न आएँ। उहाँ एकदम नितान्त उहाँको स्थिति एकदम कमजोर देखेँ। म्याडम बसेर पर्खेर नजिकमा बसिरहनु भएको थियो। म त्यो ढोका खोलेर पस्न बित्तिकै म बोल्नै सकिनँ। मेरो त्यति आत्मीय साथी, म यति भावुक भएँ कि म बोल्नै सकिनँ।
त्यो अनुहारै अर्कै भएको थियो नि त।
मैले बोल्नै सकिनँ। अचानक मेरो शब्द चाहिँ आएछ के भने, यज्ञनिधिजी तपाईँ हरेस नखानुहोस्, दक्षिणकाली माताले कल्याण गर्नेछ भने। जबकि उहाँ वैज्ञानिक क्रान्तिकारी मान्छे, आध्यात्मिकवादीको विरोधी।
मलाई त धार्मिक कुरासँग मतलब थिएन,
विरोधी हुनुहुन्थ्यो।
हेर्नुहोस् है, म पनि आध्यात्मिकवादीको विरोधी त होइन, मेरो विज्ञान नै प्राध्यापक पेसामा मानवशास्त्र साइन्स भएकोले गर्दाखेरि विश्वास नगर्ने आध्यात्मिक विचारमा, तर यस्तो इमोसनले बोलेछु, तपाईँलाई दक्षिणकाली माताले कल्याण गर्नेछ, कल्याण गर्ने हुन्छ भनेर भने है।
तटस्थ।
अनि म्याडमले मलाई बस्नुहोस्, चिया सिया खानुहोस् भनेर भन्नुभयो। उहाँ बोल्नु सक्ने अवस्थामा हुनुहुन्थ्यो, म बस्नै सकिनँ, बोल्नै सकिनँ। अनि चिया सिया दिनुभयो, चिया खाएर फेरि भेट्दै गरौँला भनेर नमस्कार। अनि बाटोमा मैले एकदम मलाई टेन्सन भयो, मैले आज के भने, मलाई त यज्ञनिधिजीले त्यो आज के भएछ होइन, उहाँ आध्यात्मवादीको चिन्तनको विरोध गर्ने मान्छे, सामाजिक सांस्कृतिक चेतनाको कुरा गर्ने मान्छे, ल उहाँले मलाई गाली गर्नुभयो होला, बोल्नु सक्नु भएन। मैले घरमा गएर त्यो कुरा पनि भनेँ। पछि उहाँ निको हुनुभयो र मैले भनेँ त्यो कुरा, मैले यस्तो भने तपाईँले त्यसले के ठान्नु होइन, मैले सहज रूपमा लिएँ त्यो कुरालाई। पछि कार्यक्रममा फेरि
ए तपाईँ फेरि पछि आएर उहाँ ठिक भएपछि कुरा पनि गर्नुभयो।
उहाँ ठिक भइसकेपछि उहाँ कार्यक्रममा के भन्नु थाल्नु भने, विष्णुजीले मलाई बचाउनु भएको भन्न थाल्नुभयो।
ए
अब कसरी त्यो भन्नुभयो, त्यो चाहिँ किन मैले त्यो कुरा भन्नुभयो भनेर मैले सोध्ने चाहिँ हिम्मत गरिनँ कि फेरि उहाँलाई त्यो सोध्यो भनेदेखि अर्को थ्योरी आउने नि त, एउटा भिन्ताको अथवा बौद्धिकताको अथवा ठुलो थ्योरी आउने भएकोले गर्दा प्रवचन उहाँको आउने हुँदा नि मैले सोध्ने प्रयासै गरिनँ।
फेरि हिंसाको कुरा हुन्छ हो, बिग ब्याङ नगरौँ भयो तपाईँलाई।
र त्यो खालको हाम्रो यज्ञनिधि दाहाल, त्यसकारण प्रिय व्यक्ति, एउटा समाजमा सहयोगी भावना भएको व्यक्ति पनि हो। समाजमा के योगदान गर्नुपर्छ भन्ने भावना, साहित्य मात्र होइन सामाजिक चेतना पनि ठुलो भएको व्यक्ति हो।
धेरै मानिसहरू गएपछि अभाव नखड्किन सक्छ, दाहाल यज्ञनिधि नहुँदाको अभाव चाहिँ हामी अहिलेसम्म महसुस गरेका छौँ।
म त्यहीँ आउँदै थिएँ कि अब उहाँ भइरहनु भएको भए साहित्यको अझ उचाइ माथि जान्थ्यो होला, अझ बढी प्रचारात्मक हुन्थ्यो होला, अझ बढी धेरै मान्छेले लेसन पाउँथ्यो होला जस्तो लाग्दैन?
त्यो कुराको एउटा ज्वलन्त उदाहरण उहाँले 2055 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा 3 बस मान्छे दमौली लानुभयो।
हजुर,
जसमा म पनि छु, हामी छौँ। उहाँले घर घर हरेक साहित्यकारलाई यो भृकुटी मण्डपमा यति बजी आउनु भनेर चाहिँ उहाँले व्हिप जारी गर्नुभयो। यहाँका कुन चाहिँ साहित्यकार गएनन्। 3 बस 3 दिनको कार्यक्रम। हामी शेरबहादुर देउवाको प्रवचन सुन्न गएका थिएनौँ त्यतिखेर पनि, अहिले पनि जानुपर्दा शेरबहादुरको सुन्न जाँदैन थियौँ। दाहाल यज्ञनिधि नै हुनुहुन्थ्यो। त्यसको के अरे आन्तरिक संयोजक अथवा व्यवस्थापन पक्ष को जान्दिनँ, त्यो सबैलाई अर्गनाइज गर्ने दाहाल यज्ञनिधि हुनुहुन्थ्यो। अनि उहाँले तपाईँले भोलि बिहान 8 बजीभित्र त्यहाँ आउनुहोस् है भृकुटी मण्डपमा भन्नुभयो।
उहाँको मुखले गयो सबैजना, त्यसरी भन्नु पर्यो।
गाडी त्यहाँ लागिरहेको थियो, हामी उहाँले दिएको टाइममा गयौँ। 3 दिनसम्म हामीले दमौलीमा साहित्यिक सांस्कृतिक महोत्सवमा भाग लियौँ। त्यो 3 दिन 3 घन्टा पनि जस्तो लागेन गरेको थियो।
ठुलो, म पनि गएको थिएँ, ठुलो कार्यक्रम भएको थियो त्यो।
म त्यसमा अनि हामीले त्यसखेर भानुभक्तको रमगादेखि लिएर वाल्मिकी आश्रम त्यो एरियाका सांस्कृतिक क्षेत्र सबै अवलोकन गऱ्यौँ। त्यो सबै सूत्रधार अरू बेला पनि दमौली धेरैपल्ट गइयो, त्यो अर्थ भएन। तर यज्ञनिधि दाहालसँग गएको त्यो धेरै ऐतिहासिक र अविस्मरणीय छ। यसरी चाहिँ त्यो अहिले पनि जीवित रहनुभएको भए यस्ता सांस्कृतिक राई सरले भने जस्तै सांस्कृतिक सामाजिक चेतना भर्ने काममा हामी जस्ता, हामीलाई पछिल्लो पुस्ता सबैका लागि उहाँ चाहिँ एउटा मियो भएर काम गर्नुहुन्थ्यो। आज उहाँ हुनुहुन्न, उहाँको चाहिँ अनुपस्थिति खड्केको छ। त्यस्ता कति हामीले मानेका अग्रजहरू गए, दुःख त हामी अनुभव गर्छौँ, तर दाहाल यज्ञनिधिको जस्तो हामी अनुपस्थिति खड्किँदैन।
पछिल्लो समयको उहाँसँगको उठाबसी सबैसँग लगभग 28 29 साल 30 सालदेखिबाट धेरैजनासँग बाक्लो सम्बन्ध भयो उहाँको। 70 सालपछि फेरि अलिकति सम्बन्धहरूबाट आउट भएर उहाँ बिरामी भएर घर बस्नु भएपछि हो कि 70-72 सालपछि होइन,
हो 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 हो
यस्तो भयो, यस्तो भयो,
के चिजले गर्दा अलिक ग्यापिङ जस्तो भयो जस्तो मैले यो विभिन्न शृङ्खला चलाउँदाखेरि मैले अनुभव त्यसरी गरेँ।
यस्तो भयो। हामी बराबर मतलब जान्थ्यौँ। भाउजू सुधाई हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो दाइलाई अब यो के अरे के भन्छ भाइरसहरूले उसले इन्फेक्सन गर्छ, अब बाहिरबाट तपाईँहरू कामना गर्नुहोस् भनेर हामीले मलाई कतिपल्ट भाउजूले फर्काउनु भएको छ।
ए त्यो सङ्क्रमण हुन्छ भन्ने डर भयो,
त्यसले गर्दा त्यसलाई अन्यथा हामीले लिएनौँ। त्यो उहाँको स्वास्थ्यको लाभको कामना गर्न पनि हामीले चाहेर पनि भेट्न सकेनौँ।
हो हो, त्यो कारणले पनि भयो।
त्यो चाहिँ त्यो कुरा हो, अरू कारण होइन।
सङ्क्रमण नहोस् भनेर सुरक्षित राखियो।
नभए दाहाल यज्ञनिधिलाई त बिहान पनि छोड्न मन लाग्दैन थियो, बेलुका पनि छोड्न मन लाग्दैन। त्यहाँ फेरि उहाँको खरोपन भन्नुभयो, अरूको खरोपनले तर्साउँछ, उहाँको खरोपनले हँसाउँछ है।
जति बेर सुने पनि नअगाइने, आकर्षण गर्छ। हो,
किनभने उहाँसित चाहिँ नहाँसी नहाँसी र नहँसाइ बोल्दै भन्नुहुन्थ्यो। त्यसको जीवन्त साक्षी भाउजू हुनुहुन्छ, हामी छौँ।
यतिको बेर बसियो दाहाल यज्ञनिधिसँग कतिवटा कार्यक्रममा तपाईँहरूले कविता सुनाउनु भएको थियो होला, रचना सुनाउनु भएको थियो होला, कुनै छ अहिले त्यस्तो याद आउँछ?
अब याद त कविता त कति सुनाइयो, दालको दैलोमै उहाँको माथिल्लो तलामा बस्नुहुन्थ्यो, झ्यालपट्टि त्यो कोठा उहाँको। ल आज एउटा कविता भन्नुहुन्थ्यो, यस्ता कविता त कण्ठाग्र सुनाइयो। अब अहिले यो कार्यक्रममै लामो हुन्छ। मुख्य कुरा मैले र राई सरले कविता सुनाउन आजको कार्यक्रमको औचित्य हुँदैन। हामीले चाहिँ दाहाल यज्ञनिधि र नेपाली समाजको सांस्कृतिक चेतनाका धरोहर, सामाजिक जागरणका धरोहर, एउटा अभियन्ता, एउटा राष्ट्रवादी, एउटा नेपाली, जिउँदो नेपालीका विभिन्न पक्षहरूलाई हामीले स्मरण गर्ने दिन जस्तो लाग्यो मलाई। र हामीले आफ्नो आफ्नो पाटोबाट हामीले जे जति जाने कुरा भन्यौँ। अब अर्को जाँदा जाँदै एउटा सानो कुरा पनि छ। 2050 सालतिर, 51 सालमा त म काठमाडौँ माइग्रेट भएर काठमाडौँ आएँ, 32 वर्ष म काठमाडौँ आएको। 50 सालको साँझमा दाहाल यज्ञनिधि विराटमा पुग्नु भएको थियो। अनि उहाँ जहाँबाट कुनै कामले जाँदा पनि त्यहाँ महेशजी छन् भन्नुहुन्थ्यो, उहाँले महेश पनि भन्नुहुन्थ्यो, महेशजी भन्नुहुन्थ्यो, अनि छन् भनेर आउनुभयो। घरमा आउनु कोही पनि छैन, तिनटुलाको निवास थियो मेरो, कोही पनि छैनन्। अब एकजना साथी आदरणीय व्यक्ति आउनुभएको छ, अब के गर्नु कसो गर्नुभयो, मैले चिया पकाउनु गएँ, मैले जानेको त्यही थियो। चिया पकाउनु जाँदा दुध छैन। अहिले यहाँ काठमाडौँ जस्तो नजिकै वरपर हुँदैन, पर 1 किलोमिटर जानुपर्छ। उहाँलाई त्यहाँ राखेँ, चिया पकाउनु गएँ। आज रातो चिया खुवाउँछु, कागती हालेर भन्ने, कागतीको बोट पनि त्यो अगाडि मरे कागती पनि छैन, कतै बोटमा छैन। अनि रातो चिया खुवाउनु छ, अब उहाँलाई चिया नखुवाई त म पठाउँदिनँ घरमा आएको मान्छे भनेर मैले कागतीको पात हालेँ र चिया बनाएँ, हालेँ मगमा, अनि एलआइसी सेलाइसी के के हालेँ, त्यो चिया लगाएर अति मिठो चिया भन्नु उहाँले, त्यो बोक्रे प्रशंसा गर्नु थियो।
ए कागती नभएर। ए
अनि मैले चाहिँ तैँले यो कागज यो चियामा के हाल्नुभयो भन्नुभयो। मैले मजाकै मजाकै यो रहस्य म काठमाडौँ गएर खोल्छु भने त्यो मैले आजसम्म उहाँलाई भन्न पाइनँ, त्यो आज भन्दैछु।
ए अब भर्खर आज खोल्दैछ,
त्यो घरमा कोही पनि थिएन, चिया खुवाउनु पर्ने, ब्ल्याक टी बनाएको, रङ हालेँ, कागती पनि छैन, दुधको त कुरै भएन। अनि कागतीको पात हालेर पकाएँ र दिएँ, मैले नि चाखेँ, असाध्यै तारिफ गर्नुभयो।
रमाइलो
मैले चाहिँ यो तपाईँले के हाल्नु, मैले काठमाडौँ गएर गर्छु भन्दाखेरि यो मैले उहाँलाई रमाइलोको लागि भने।
सस्पेन्ड राख्नुभयो।
पछि भनिनँ।
आज भन्ने अवसर मिल्यो।
अप्ठ्यारो पनि लाग्यो त्यति बेला।
अनि आज उहाँ नहुँदा उहाँको अनुपस्थितिमा म यो कुरा यस्ता यस्ता सूक्ष्म कुराहरू पनि छन् उहाँसित मेरा। अब धेरै
विष्णु सर, कुनै हजुरको पनि त्यस्तै मेमोरी छ उहाँसँगको?
उहाँसँग यस्ता त धेरै छन्, धेरै छ। अब झट्ट अहिले सम्झनामा त छैन, तर धेरै हामी कविताकै विषयमा चर्चा गर्थ्यौँ र गीतको विषयमा। म यो चाहिँ कुरा अलि छुट्छ कि जस्तो लाग्यो। यो 30को दशकदेखि 50को दशकसम्मको गाउँबाट काठमाडौँ केन्द्रित भएका नेपाली साहित्यमा चाख राख्ने युवाहरूलाई हुर्काउने, साहित्यमा उहाँको बढाउने काम उहाँको जिम्मा थियो।
हुर्काउने बढाउने
किनभने त्यति बेलासम्म नेपालमा अघि कविजीले भन्नुभयो गोरखापत्र र मधुपर्कमा बाहेक रूपरेखा पछि त बन्द भयो, त्यसमा मात्रै एक स्ट्यान्डर्ड खालका कविहरूको रचनाहरू आउँथ्यो।
आउँथ्यो,
तर यज्ञनिधि दाहालजीकोमा चाहिँ कविताको चाङ आउँथ्यो रेडियो नेपालमा भन्न।
हो,
अनि उहाँले छानी छानी सुदूर सुदूर पश्चिम उहाँ के अरे
कुना कुनाका मानिसहरूको
न्याय गर्नुहुन्छ साहित्यमा।
बैतडीदेखि लिएर झापा ताप्लेजुङसम्मको युवाहरूको गीत र कविताहरू उहाँ रेडियोमा भनिदिनुहुन्थ्यो कि। अब त्यो ताप्लेजुङको र बैतडीको उहाँको कविले, सिगारू कविले रेडियो नेपालमा जदौ साहित्यमा आउँदा उसको मन कस्तो भयो होला है।
कहिले गर्नु
ती अहिले कविहरू भए, विशिष्ट कविहरू भए। त्यो अवसरमा एउटा ठुलो साहित्य क्षेत्रमा युवाहरू हुर्काउने र जगेर्ना गर्ने काम चाहिँ उहाँले गर्नुभयो कि। सायद सम्भवतः अरूले पनि त्यो रेडियो नेपालको साहित्य कार्यक्रम चलाउँदा त्यस्तो हुन्थ्यो होला, तर उहाँको जुन एउटा भन्ने क्षमता र लय र प्रभाव र शब्दको प्रयोग जदौले यति धेरै राष्ट्रियता नै समात्यो क्या जदौ भन्ने शब्दले
त्यो छिट्टो तान्थ्यो धेरैजनालाई, राष्ट्रियताको एउटा परिभाषा भन्नुभयो।
परिभाषा बनाइदिनु भयो। त्यसले गर्दा त्यो रह्यो। अनि उहाँसँगको त चुड्किला त धेरै छ, कति त भन्न नआउने खालको छ, पछि भनौँला कुनै एपिसोडमा त्यो चाहिँ भनौँला,
अब म एउटा जाँदा जाँदै सानो कुरा,
हजुर हजुर
किनभने समय धेरै गयो।
यो पनि एकदम महत्त्वपूर्ण कुरो छ, सानो कुरो छ।
हजुर हजुर।
चुड्किला म भनौँला है कुनै मेरो अर्को पालोमा आएपछि हाम्रो गोप्य कुरा चाहिँ।
राई सरले एउटा सांस्कृतिक सामाजिक चेतनाको धरोहर, उहाँले चाहिँ नयाँ पुराना सबै पुस्ताका मान्छेलाई आकर्षणको केन्द्र हुनुहुन्थ्यो, सबैलाई हुर्काउने बढाउने भन्नुभयो। त्यो त एकदम युनिभर्सल ट्रुथ हो। र महत्त्वपूर्ण कुरो हामी त्यस बेला उदाइरहेका स्रष्टाहरूलाई, चाहे राई सर होस् चाहे म हो, हामी त्यो साहित्य संसार आउने दिन सबै काम छोडेर रेडियोमा झुन्डेर बस्थ्यौँ। एउटा आकर्षण यज्ञनिधि दाहाल।
हो,
अनि त्यतिखेर हामी युवा अवस्थाका बेलाकामा अमिन साहनीको बिनाका गीतमाला भन्ने कार्यक्रम त्यो बेलुका आउँथ्यो। त्यो दिन पनि हामी जहाँ भयो त्यतिखेर हामीसित केही हुँदैन थियो, रेडियो पनि एउटै मात्रै हुन्थ्यो घरमा, त्यो रेडियोमा झुन्डिन हामी त्यो बेलामा आउँथ्यौँ। र त्यस बेलाको मलाई चाहिँ राम्रो अनुभूति के छ भने एउटा के अरे अमिन साहनी बिनाका गीतमालाका, यतातिर नेपाल रेडियो नेपालका के अरे दाहाल यज्ञनिधिको साहित्य संसार, यी दुईटाका फ्यान थियौँ हामी।
यज्ञनिधि दाहाल
म थिएँ भने म जस्ता सैकडौँ हजारौँ अरू पनि थिए। तर हामी नारायण गोपाल जस्तो लोकप्रिय गायकको गीत पनि सुन्थ्यौँ, नसुन्ने त होइन, तर खोज्दैन थियौँ हामी। दाहाल यज्ञनिधिको साहित्य संसार चाहिँ वर्षक हामी
खोजी खोजी सुनिन्थ्यो,
छोड्दै
रेडियो
नछुटाइकन।
नछोड्ने।
छोड्दैन थियौँ। अनि त्यस्तै बिनाका गीतमाला अमिन साहनीको, अहिले पनि अमिन साहनी त जीवितै रहेछन् बिचरा, उनको हामी त्यस्तै दुईवटा के अरे रेडियोका उद्घोषकको चाहिँ नेपाल अथवा बाहिर भारत श्रीलङ्काका हामी चाहिँ फ्यान हौँ।
हस्, हजुरहरूले समय दिनुभयो, एकदम आफ्नो मेमोरी राखिदिनु भयो, विचारहरू राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, thank you, हाम्रो पनि धन्यवाद।
हाम्रो यज्ञनिधिजीको विषयमा हामीले भेटेको, देखेको, अनुभव गरेको कुरा सानो कुरो राख्ने अवसर पायौँ। यज्ञनिधिजीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्छौँ।
जहाँ हुनुहुन्छ। हजुर,
उहाँ हामीसँगै हुनुहुन्छ, चिर शान्तिको कामना पनि नहुनु, उहाँ यज्ञनिधिजीलाई धेरै धेरै
हुनुहुन्छ, तर वास्तव
कति मिठो।
धन्यवाद।
अनुभूति गर्दा हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ।
हजुर।
जदौको जस्केलो।
जदौको जस्केलो।